स्वागत छ साथीहरू आजको यस नयाँ भिडियोमा। आज मैले मिति 2082 कार्तिक 12 गते बुधबारगोरखापत्रमा प्रकाशित समसामयिक सामान्य ज्ञान भिडियो लिएर आएको छु। आउँदै गरेको लोकसेवाको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो यस YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको भिडियोतर्फ। गोरखापत्रमा प्रकाशित वस्तुगत सामान्य ज्ञान प्रश्नोत्तर मिति 2082 कार्तिक 12 गते बुधबार। सुरुमा एक नम्बरमा रहेको छ ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो समसामयिक है साथीहरू। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ त? 76औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ। सूचीको पहिलो स्थानमा चाहिँ कुन देश रहेको छ त? आइसल्यान्ड, यो पनि थाहा पाउनु पर्यो। र सार्क राष्ट्रमा चाहिँ भुटान चाहिँ सबैभन्दा अगाडि छ। सार्क राष्ट्रमा 21औं स्थानमा रहेको छ भुटान। र यो विश्वको पहिलो 10 देशहरू हो जसमा चाहिँ पहिलो आइसल्यान्ड रहेको छ भने दोस्रो आयरल्यान्ड, तेस्रो न्युजिल्यान्ड। अब यो सबै जानिरहनु परेन। र सार्क राष्ट्रमा चाहिँ भुटान पहिलो छ भने नेपाल चाहिँ दोस्रो स्थानमा छ। नेपालको स्थान 76औं भने भुटानको कति हो त? 21। अब हेरौँ प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ, कहाँ स्थापना भएको छ त? ब्राजिलमा। यो चाहिँ नयाँ, यो पनि लेटेस्ट सन् 2025मा यो कारखाना खोलिएको हो लामखुट्टेको लागि। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले चाहिँ डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। यो चाहिँ डेङ्गु भाइरसको विकास हुन र रोग फैलिनबाट बचाउनको लागि चाहिँ यो एडिस एजिप्टाई लामखुट्टेलाई चाहिँ बोल्बाचिया ब्याक्टेरियाबाट चाहिँ सङ्क्रमित गराइन्छ। त्यसको लागि चाहिँ यो लामखुट्टे कारखाना खोलिएको हो। ब्राजिल सन् 2024मा चाहिँ सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याएको हो। नम्बर 3मा एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको? एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य, आसियानको 11औं सदस्य कुन भयो त? पूर्वी टिमोर। र आसियानको 11औं सदस्य पूर्वी टिमोर कहिले सदस्य बन्यो त भन्दाखेरि सन् 2025 अक्टोबर 26मा। यो पनि लेटेस्ट समसामयिक छ। टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको हो। पूर्वी टिमोर सन् 2002 मे 20मा चाहिँ इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको हो। यो पूर्वी टिमोर चाहिँ कहाँबाट त? इन्डोनेसियाबाट छुटिएर स्वतन्त्र राष्ट्र बन्न सफल भएको कहिले त भन्दाखेरि सन् 2002 मे 20मा। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26देखि 28मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो। सोही शिखर सम्मेलनबाट चाहिँ टिमोर लिस्टे अर्थात् पूर्वी टिमोर चाहिँ आसियानको 11औं सदस्य बनेको हो। सम्मेलनको नारा के थियो त भन्दाखेरि समावेशिता र दिगोपन रहेको थियो। आसियानको 10औं सदस्य राष्ट्र कुन हो? कम्बोडिया, जसले चाहिँ सन् 1999मा चाहिँ सदस्यता प्राप्त गरेको थियो। र पूर्वी टिमोरले चाहिँ सदस्यता लिएसँगै अब आसियानको 11वटा सदस्य राष्ट्र भए। 4मा हेरौँ, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरुयोजना कहिले स्वीकृत गरिएको? विक्रम सम्वत 2082 असोज 30 गते मन्त्री परिषदको असोज 30 को बैठकले चाहिँ यो गुरुयोजना स्वीकृत गरेको हो। यसको लागत अनुमान 10 अर्ब रहेको छ। प्रश्न नम्बर 5मा हेरौँ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो भनेर सोध्यो। यो चाहिँ फ्युज मेसिन्स इङ्क हो, जुन चाहिँ सन् 2025 अक्टोबरमा चाहिँ सूचीकृत हुन सफल भएको थियो। कम्प्युटर वैज्ञानिक समीर मास्केले सन् 2013मा संयुक्त राज्य अमेरिकामा फ्युज मसिन्स इङ्क स्थापना गरेका थिए। हाल यो कम्पनी नेपालसहित क्यानाडा, डोमिनिकन रिपब्लिक लगायत विभिन्न देशमा विस्तार भएको छ। प्रश्न नम्बर 6मा हेरौँ, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कार्यवाही कार्यदल financial action task force FATF को मूल्याङ्कन सन् 2025 अक्टोबरमा भएको मूल्याङ्कन अनुसार नेपालको अवस्था के रहेको छ भन्दा यसको उत्तर हो निगरानी सूची। निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको छ। सन् 2025 अक्टोबर 24मा सम्पन्न एफटिएफको चौथो पूर्ण बैठकले जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको बताएको छ। साथमा हेरौँ, पर्यटकको आकर्षक गन्तव्यको ब्रह्मस्थान भनेर कहाँ रहेको छ? यो नवलपरासी बर्दघाट सुस्ता पूर्वमा रहेको छ ब्रह्मस्थान। आठमा छ, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। क्यासिनो माजोङ हो। यो पनि समसामयिक हो। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौँ पटक यो अवार्ड प्राप्त गरेको हो। अब हेरौँ 9 नम्बरमा, विक्रम सम्वत 2082 को गोङ सिरपा सम्मान कसलाई प्रदान गरियो? साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमलाई। यसको पुरस्कार चाहिँ झनै 50,000 रहेको छ। प्रश्न नम्बर 10मा हेरौँ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME bank limited. यो पनि समसामयिक। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको हो। 11मा हेरौँ, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? यसको उत्तर हो नेपाल। प्रश्न नम्बर 12मा छ, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? यो पनि एकदम लेटेस्ट र इम्पोर्टेन्ट छ साथीहरू। यो पनि जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक चाहिँ कुन रहेछ त? माडागास्कर। माडागास्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँ एलिट युनिट क्याप्साटले राष्ट्रपति एन्ड्री रजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको हो। क्याप्साट माडागास्करको सेनाको एउटा विशेष फौजी एकाइ हो। प्रश्न नम्बर 13मा छ, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? 2025 अक्टोबर 15मा। त्यसैगरी सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 men's विश्वकपमा लागि नेपाल चाहिँ छनौट भएको हो तेस्रो पटक। नेपालले ओमानमा भएको छनौट खेलमा चाहिँ यो सफलता हात पारेको थियो। नेपाल चाहिँ पहिलो पटक चाहिँ सन् 2014मा विश्वकपमा सहभागी भएको थियो भने दोस्रो पटक सन् 2024मा र सन् 2025मा चाहिँ तेस्रो पटक विश्वकपमा छनौट भएको छ। यो विश्वकप छनौट चाहिँ सन् 2025मा भए तापनि सन् 2026मा चाहिँ खेल हुनेछ। प्रश्न 14मा अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? रु 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ मुलुकको अर्थतन्त्रको आकार। यो भनेको 4.61%ले आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड हुन पुगेको हो। प्रश्न 15मा हेरौँ, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तिम सरकारको गठन कहिले भएको थियो? 2082 भदौ 27 गते। प्रधानमन्त्री नियुक्त 2082 भदौ 27 गते भयो। मन्त्री परिषद विस्तार चाहिँ कहिले भयो त भन्दा पहिलो पटकमा चाहिँ 2082 भदौ 30 गते, दोस्रो पटक चाहिँ 2082 असोज 6 गते र तेस्रो पटक चाहिँ 2082 कार्तिक 9 गते। अहिलेसम्म चाहिँ 3 पटक विस्तार भइसकेको छ। अझै मन्त्री परिषदले पूर्णता पाइसकेको छैन। हेरौँ अब कहिलेसम्म पाउँछ त्यो भने हेर्न बाँकी छ। प्रश्न नम्बर 16मा हेरौँ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्षलाई। 17मा छ, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? यो भनेको पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमा। बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित द क्लिफमा पहिलोपटक हाइलाइन अभ्यास गरिएको थियो। प्रश्न 18मा हेरौँ, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि कसले जित्यो? नेपालले। प्रश्न 19मा हेरौँ, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 335 मेगावाट। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अहिलेसम्मका जति पनि लोकसेवा सम्बन्धीका PDF फाइलहरू चाहिन्छ भने यहाँहरूले चाहिँ कमेन्टमा गएर चाहिँ आफ्नो इमेल ठेगाना छोड्नुहोला, यहाँहरूलाई PDF file चाहिँ पठाइदिनेछु। र त्यस्तै गरेर लोकसेवा मोडल क्वेसन के सेट 1 को भिडियो पनि यसअघि मैले यहाँहरूमा पस्किसकेको छु, सो भिडियो गएर हेर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।